खोर्सानीको च्वास्स मिठो पिरो अचार बनाऊ है त। आज चाडबाड पनि आउँदैछ है, अनि खानाको साइडमा राखेर पिरो खानेहरूको लागि ए वानको अचार बन्छ। सुरुमा चाहिँ मैले अदुवा, लसुन, त्यसै गरी सुकेको खोर्सानी राखेँ अनि एक कचौरा जति पानी राखेर स्वाद अनुसार नुन राख्छु। अब मजासँग नुन, अदुवा, खोर्सानी र लसुन पाक्ने गरी पकाउने। यदि पिरो खाँदैनन् बच्चा बच्चीहरू भने यसो माछा मासुको साइडमा राखेर पनि खान सकिन्छ। यसरी बनाएर फ्रिजमा राख्यो भने दसैँसम्म केही पनि हुँदैन। यो एकदमै राम्रोसँग सेलाइसकेपछि हजुरहरूले लामो समयसम्म राख्ने हो भने चाहिँ मिक्सरमा पिसेर तेलमा फेरि पकाउनु होला सेलाइसकेपछि, किनभने यसमा रहेको पानी सुक्यो भने चाहिँ अचार लामो समयसम्म केही पनि हुँदैन। राम्रोसँग सेलाइसकेपछि हजुरहरूले चाहिँ अलिकति भेनेगर राखेर चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ आज अलि थोरै नै बनाएकी छु है, अनि यो चाहिँ लगभग एक महिनामा सिद्धिहाल्छ। त्यसैले गर्दा मैले चाहिँ नपकाइकन एक चम्चा जति भेनेगर राखेँ। यो भेनेगर पनि सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि अब बिर्को लगाएर फ्रिजमा राख्नुपर्ने हुन्छ। खाना चाउमिन, मोमो, माछा मासु जेसँग खाँदा पनि हुन्छ। रेडी।